कारण यो सरकार जसरी संहिताप्रति अनिच्छुक देख्नु, जनताको अधिकारप्रति चाहिँ संवेदनशील नहुनु र मधेस प्रदेश लगायतका तमाम प्रदेशहरूमा जसरी चाहिँ शान्ति सुरक्षाको स्थिति जति सुदृढ हुनुपर्ने हो, जति न्यूनीकरण हुँदै जानुपर्ने हो, त्यो पनि नदेखेको स्थितिमा बाध्य भएर सबै प्रदेशको चाहिँ आवश्यक सल्लाह सहयोग हुने हिसाबले मधेस प्रदेशले यसको नेतृत्व गर्नुपर्छ। र हामी यही 22 गते 11 बजे हाम्रो प्रदेशमा नेपाल सरकारका प्रतिनिधि प्रदेश प्रमुख मार्फत हामी चाहिँ सर्वदलीय यस प्रदेशमा भएका र प्रदेश सभामा भएका सबै राजनीतिक दल चाहिँ को सहभागितामा हाम्रा मान्यज्यूहरू र सरकारका चाहिँ सबै प्रतिनिधिहरू मिलेर हामी प्रदेश प्रमुख मार्फत नेपाल सरकारलाई हामी 7 दिनको निमित्त हामी अल्टिमेटम दिन्छौँ र त्यसपछि हामी सर्वदलीय समिति बसेर हामी अगाडिका चाहिँ कार्यक्रम, सङ्घर्षका कार्यक्रमहरू हामी चाहिँ शान्तिपूर्ण सङ्घर्षका कार्यक्रम अगाडि बढाउँछौँ।